नमस्कार, लाल इन्टरटेनमेन्ट गतिविधिमा स्वागत छ। म अर्जुन। सिन्धुपाल्चोकको मेलम्ची स्थित गिरौनचोरमा एकीकृत बस्ती निर्माण गरिरहेका धुर्मु सुन्तलीलाई नेपाली सेनाको सहयोग मिलेको छ। बस्ती निर्माणका लागि धुर्मु सुन्तली फाउन्डेसनले सहयोगको अपिल गरेपछि सैनिक मुख्यालयको निर्देशन अनुसार मेलम्ची शुभ भन्ज्याङ गुल्मबाट 26 जनाको टोलीले श्रमदान सुरु गरेको छ। उपसेनानी नेतृत्वको तालिम प्राप्त सेनाको टोलीले सामुदायिक भवन तथा 6वटा घर बनाउन सहयोग गर्नेछन्। नेपाली सेनाले यसअघि सिन्धुपाल्चोकको भोटे नामलाङ, भोटे चौर, तैथली र भीमटारमा भूकम्प पीडितका लागि घर बनाएर हस्तान्तरण गरिसकेको छ। गिराउचौर एकीकृत बस्ती निर्माण कार्य उदाहरणीय भएको भन्दै सैनिक श्रीमती संघले आर्थिक सहयोग गरेका कारण पनि श्रमदान गर्न सैनिकको टोली पठाइएको शुभ भन्ज्याङ गुल्म मेलम्चीका सेनानी श्याम गोतामेले बताएका छन्। बस्ती निर्माणका लागि सैनिक श्रीमती संघले 14 लाख रुपियाँ आर्थिक सहयोग गरेको थियो। दशैं अघि नै समुदायलाई बस्ती हस्तान्तरण गर्ने धुर्म सुन्तलीको आयोजना रहेको छ। यसका लागि जनशक्तिको आवश्यक परेको खण्डमा थप सहयोग गर्न तयार रहेको भन्दै गोतामेले प्रतिबद्धता जनाएका छन्। फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले पहिलो बस्ती निर्माणको समयमा सेनाले ठूलो सहयोग पुर्याएकोमा धन्यवाद व्यक्त गर्दै सेनाको यस्तो सहयोगले आफूले सोचेको समयमै बस्ती हस्तान्तरण गर्ने आँट आएको प्रतिक्रिया दिएका छन्। भदौ 3 गते रिलिज हुने फिल्म वीरविक्रमको दोस्रो ट्रेलर रिलिज भएको छ। मिलन चाम्सको निर्माण तथा निर्देशनमा बनेको यो फिल्ममा दयाहाङ राई, अर्पण थापा, अनुविक्रम शाही, नाजिर हुसेनको साथमा नयाँ प्रस्तुतिको रूपमा दिया पुनको मुख्य अभिनय रहेको छ। यस फिल्ममा दया अन्य फिल्ममा भन्दा दयाहाङ भिन्न देखिएका छन्। एकमात्र नायिका दियाको वरिपरि घुम्ने तीन युवाको प्रेम कथामा फिल्म कथा घुमेको छ। टेलर नाजिर हुसेन कमेडी रोलमा देखिएका छन्। लन्डन सिने आई प्रोडक्सनमा यो चलचित्र निर्माण भएको हो। झुम्का ओलीको सफलतापछि गायक प्रमोद खरेलले चल बतास चल बोलको नयाँ गीत सार्वजनिक गरेका छन्। झुम्का ओलीलाई प्रियंका कार्कीलाई अभिनय गराएका उनले यो गीतमा मोडल नम्रता सापकोटालाई नचाएका छन्। शीतल कादम्बिनी गुरुङको शब्द रहेको गीतमा अर्जुन पोखरेलको संगीत र एरेन्ज रहेको छ। दीपक आचार्यले निर्देशन गरेको गीतको भिडियोमा प्रमोद स्वयंले पनि अभिनय गरेका छन्। निर्मल लामा र भीमफेदी गाइजले कोरियोग्राफी गरेको गीतमा गाइज सदस्य आफैले नृत्य गरेका छन्। अर्जुन तिवारीले खिचेको गीतको भिडियो सम्पादन निशान घिमिरेले गरेका हुन्। यो गीत डान्सिङ नम्बर हो। गीतका लागि संगीतकार र मैले निकै मेहनत गरेका छौँ, प्रमोदले भने। मेरा स्याड र स्लो सङहरू त महिनामा 20-30 वटा रिलिज हुन्छन्। स्टेजका लागि फास्ट नम्बर पनि आवश्यक पर्नाले 9 महिनापछि फेरि यो गीत लिएर आएको हुँ। स्टार अभिनेता निखिल उप्रेती स्टारर फिल्म किङको फर्स्टलुक तस्बिर सार्वजनिक भएको छ। 2 महिना पहिले जस्तो छायाङ्कन गरिसकेको फिल्ममा सबैजसो दृश्य गोप्य राख्दै निर्माण टिमले केही पनि बाहिर ल्याएको थिएन। दशैंको छेको असोज 21 गते रिलिज हुने फिल्ममा निखिललाई केही भिन्न अवतारमा देख्न सकिन्छ। निखिलसँगै अनुप विक्रम शाही र बेनिशा हमाल स्टारर फिल्मका सार्वजनिक दृश्यले नै फिल्म निकै रिच रहेको बुझ्न सकिन्छ। सार्वजनिक स्थिर दृश्यबाट नै फिल्मप्रति आशा गर्ने ठाउँ रहेको छ। त्यसो त निर्माता जयन्त श्रेष्ठले यसअघि नै मेकिङमा कुनै कन्जुसाइ नगरेको भन्दै उत्कृष्ट फिल्म बनेको दावी गर्दै आएका छन्। जगन श्रेष्ठ प्रस्तुतकर्ता रहेको फिल्मलाई सबीर श्रेष्ठले निर्देशन गरेका हुन्। काठमाडौँ, लुम्बिनी तथा नगरकोटका दृश्यहरू समावेश फिल्ममा रोशन श्रेष्ठको द्वन्द्व छ भने दिनेश सुनाम र बसन्त सापकोटाको संगीत रहेको छ। नृत्य निर्देशन भने रामजी लामिछाने छ भने माथि उल्लेखित कलाकारसँगै रूपा राणा पनि प्रस्तुतकर्ता जगन श्रेष्ठ स्वयं अभिनयमा छन्। फिल्मलाई सञ्जय लामाले खिचेका हुन्। यही साउन 28 गते रिलिज फिल्म जय परशुरामको दोस्रो गीत रिलिज भएको छ। युट्युब मार्फत निर्माण युनिटले फिल्मको दोस्रो गीत रिलिज गरेको हो। गीतमा लिड कलाकार बिराज भट्ट र निशा अधिकारी फिचरिङमा रहेका छन्। रामजी लामिछाने र बसन्त श्रेष्ठको कोरियोग्राफी समावेश सोझै हो बोलको गीत सुन्दर लोकेसनमा दर्जन बढी कोरसका साथ खिचिएको छ। गीतमा दीपक लिम्बू र मिलन अमात्यको स्वर रहेको छ। गीतमा एकनारायण भण्डारीको शब्द तथा महेश खड्काको संगीत रहेको छ। रोज राणाको निर्माण निर्देशनमा तयार फिल्ममा बिराज र निशासँगै रबिन तामाङ पनि लिड रोलमा रहेका छन्। एक्सन प्रधान फिल्ममा द्वन्द्व पनि एनबी महर्जनको रहेको छ। नमस्कार, लाल इन्टरटेनमेन्ट गतिविधिमा स्वागत छ। म अर्जुन।